प्रकोप त्यसपछिको विपद हामी कसैले चाहेर हुने कुरा होइन र प्रकोपलाई रोक्न सक्ने तागत हामीहरू कसैसँग छँदा पनि छैन। र विपद आइसकेपछि त्यसलाई सहजीकरण गर्ने, न्युनिकरण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी हामीहरू मानव भएर जन्मिसकेपछि हामीहरू सबैको हो। हाम्रो आफ्नो जिम्मेवारी छ। तपाईँहरू यसो हेर्दाखेरि यो विपद व्यवस्थापन समिति जुन वडा स्तरमा छ, त्यो वडा स्तरमा यहाँहरू सबै सरोकारवाला मान्छेहरू हुनुहुन्छ। त्यहाँ चाहिने विपदको बेला त्यसलाई व्यवस्थापन गर्नका लागि आवश्यक पर्ने मान्छेहरू हुनुहुन्छ। वडा अध्यक्षज्यू त्यसको संयोजक हुनुहुन्छ, वडाका सदस्य सबै त्यसको सदस्य छन्। त्यसपछि बाँकी रहेको सबैभन्दा छिटो सूचना प्राप्त सजिलोसँग मान्छेहरू उपलब्ध गराउन सकिने एउटा समूह विद्यालय हो। त्यहाँ विद्यालयमा शिक्षक हुन्छ, विद्यार्थी हुन्छन्, सर एकैचोटि धेरै मान्छेहरू उपस्थित गराउन सकिने ठाउँ चाहिँ विद्यालय हो। फेरि त्यहाँ शिक्षित मान्छे पनि हुन्छ भन्ने बित्तिकै यहाँ त आपद विपद पर्यो भने सर दगुरेर आउने समूह चाहिँ के अरे विद्यालय हो। त्यस्तै पुलिस या प्रहरी, यो दुईटा 4, 5, 6 र 7 नम्बर वडाको यो विपद व्यवस्थापन समितिको यो जुन मिटिङ भइरहेछ त्योसँग सरोकार राख्ने प्रहरी चौकी, हाम्रो दुईटा प्रहरी चौकी कोवारी र धुलाचौर प्रहरी चौकी, त्यो विपद व्यवस्थापन समितिमा महत्त्वपूर्ण सहयोग पुर्याउने चाहिँ प्रहरी चौकीको प्रमुख यहाँ हुनुहुन्छ। त्यस्तै युवाहरू सशक्त रूपमा चाहिने भएको हुनाले युवा सञ्जालको अथवा युवा सङ्गठनका युवाहरू, महिला पुरुष दुवै पक्षका मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ र हामी जनप्रतिनिधि छौँ। त्यसको साथसाथै औषधि उपचार र अलिक चनाको मान्छे, जागिर सागिर खाएको मान्छे भएको हुनाले प्रत्येक गाउँको त्यो हाम्रो यति चारवटा वडाभित्रको स्वास्थ्य शाखा प्रमुख पनि यहाँ हुनुहुन्छ। यसलाई यो व्यवस्थापन गर्नका लागि समुदायमा आधारित विपद जोखिम व्यवस्थापन, समुदाय भनेको गाउँ, त्यो गाउँमा आइलाग्ने जोखिम व्यवस्थापन गर्नका लागि सरोकारवाला मान्छेहरू हामी यति मान्छे हौँ। अनि त्योभन्दा अझै महत्त्वपूर्ण भूमिका खेल्ने जुन पत्रकार छिटो छरितो सबै सञ्जालमा तुरुन्तै अहिले हाम्रो नारायणजीले हामी यहाँ बोल्दैछौँ, उहाँले त्यो कुरा चाहिँ देश विदेशमा पुर्याइसक्नुहुन्छ। त्यो भएको हुनाले हामीहरू सरोकार राख्ने मान्छेहरू सबै यहाँ उपस्थित छौँ र यसको व्यवस्थापन गर्ने कुरामा धेरै कुरा प्राविधिक टेक्निकल कुराहरू उहाँहरूले सिकाउनु होला। हाम्रो प्रशिक्षकज्यूहरूले कतिपय कुराहरू हामीसँग आफै पनि हामी जानकार पनि छौँ। हामी कहाँ कस्तो विपद आउने हो त्यो त अहिले भन्न सकिने अवस्था छैन। बाढी आउने हो कि आगलागी हुने हो कि कुनै अन्य अरू भूकम्प आउने हो कि, यी जस्तो खालको विपद आए पनि त्यसलाई चाहिँ हामीले समाधान गर्न, सहजीकरण गर्न, आइसकेपछि सहजीकरण गर्ने, व्यवस्थापन गर्ने जिम्मा चाहिँ हाम्रो छ। त्यो आउनेलाई रोक्न सक्ने, भूकम्पलाई रोक्न हामी सक्छौँ त, तर केही विपदलाई न्यूनीकरण गर्ने कुरा हामीसँग छ। यहाँ वनको उपभोक्ता समितिको अध्यक्षज्यूहरू हुनुहुन्छ। यो वनले धेरै कुरा गर्छ। वनले एउटा वनमा आगलागी हुन रोकियो भने एउटा विपद रोकिन्छ। अर्को जङ्गल धेरै बन्यो भने अहिले यो मौसम फेरबदल हुने कुराहरू छ, त्यो सबै वातावरणलाई असर पार्ने कुरा चाहिँ यो जङ्गलले नै गर्छ। त्यो जङ्गलको रोकथाम कसरी गर्न सकिन्छ, जङ्गल हाम्रो यहाँ बोट बिरुवा सबै जङ्गल हराभरा भयो भने धेरै ठुलो वातावरणमा हामीले यी धेरै जोखिमहरू जस्तो बाढी पहिरो रोक्ने काम त रुखले नै गर्छ। हामीले देखाएको छौँ, जहाँ पहिरो आइरहेछ त्यहाँ पहिला रुख रोप्नुपर्छ, बाँस रोप्नुपर्छ, सजिलो किसिमको जङ्गल बन्ने चाहिँ रुख रोप्नुपर्छ भनेर त हामीले भनेका छौँ। त्यो प्राकृतिक कुरा हामीहरूलाई पनि अनुभव छ, गाउँघरमा बस्ने मान्छेहरू त्यो कसैले सिकाइराख्नु पर्ने कुरा होइन। त्यसो भएको हुनाले यहाँहरू सबै सरोकारवाला मान्छेहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले यहाँ केही नबुझेका, थाहा नपाएका टेक्निकल कुराहरू सिकेर हाम्रो पालिकाभित्र हुने जोखिमलाई न्यूनीकरण गर्ने र आइसकेपछि व्यवस्थापन गर्ने कुरामा यहाँहरू सबैको भूमिका छ। यहाँहरूले पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भनेर मैले यहाँहरूलाई अनुरोध गरेँ। र त्यसको साथसाथै जो हाम्रो योजना बनेको कुरा छ त्यसलाई व्यवस्थापन गर्नका लागि हामीले धेरै कुरा व्यवस्थापन पनि गरेका छौँ। पालिकाको तर्फबाट गर्न सकिने कुरा यहाँहरू धेरै मान्छेहरू हुनुहुन्छ, जस्तो वडा कार्यालयमा यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यहाँ वडा कार्यालय गाउँपालिका हाम्रो भूगोल ठुलो छ, वडा कार्यालयबाट यहाँ सामग्री लिन आउनका लागि वडालाई समस्या हुन्छ भनेर हामीले केही औजारहरू जस्तो घैँटी, बिल्छा, सब्बल जस्ता सामग्रीहरू, जस्तो डोरी, सामान्य खालका दुई चारवटा पाल, 8-10 कट्टा चामल, जति बेला केही सामान्य खालको भाँडाकुँडाहरू त्यो ओडामै व्यवस्थापन गर्नुपर्छ भनेर हामीले ओडा अध्यक्षज्यू मार्फत त्यो ओडा कार्यालयमा स्टोक राख्ने व्यवस्था गरेका छौँ। तपाईँहरूले त्यो तत्काल परिहाल्यो भने जस्तो बिच्याको बौडीको मान्छे आपद आएको छ, उसको घरमा पहिरो आएको छ, सबै परिवारहरू बाहिर बसेका छन्, अनि त्यो मान्छे यहाँ आएर हामी कहाँ निवेदन दिएर हिमाली गाउँपालिकाबाट पाल लिएर अनि यहाँबाट एक कट्टो चामल लिएर त्यहाँ पुग्ने बेलासम्म उसको परिवार कोही मान्छेहरू मर्न सक्ने जोखिममा हुनसक्छ भनेर त्यही ओडाबाट के कति गर्न सकिन्छ त्यो हामीले व्यवस्थापन गाउँपालिकाबाट सधैँका लागि त्यो खालको वातावरण चाहिँ हामीले बनाएका छौँ। त्योभन्दा बाहेकका अन्य कुराहरू गाउँपालिकाबाट गर्न सकिने, सहयोग पुग्ने, यो हिमाली गाउँपालिकाका जनताका लागि यो सरोकार राख्ने स्थानीय सरकार भएको हुनाले पालिकाको तर्फबाट हामीहरूले गर्न सकिने काम चाहिँ पालिकाको तर्फबाट गरिन्छ। तर त्यसको जति सक्दो छिटो व्यवस्थापन गर्नका लागि सूचना लगायतका अन्य अरू तपाईँहरूले गाउँघरमै सक्रियता देखाउने यहाँको म गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, यहाँको प्रमुख प्रशासकीय अधिकृत लगायत सबै कर्मचारीले हामीले व्यवस्थापन गर्ने कुरामा पालिकाको तर्फबाट बजेटको व्यवस्थापन गर्ने, हामीले वार्षिक प्रत्येक वर्ष 50 लाख रुपियाँ हाराहारीको बजेट चाहिँ हामीहरू छुट्याउँछौँ व्यवस्थापनका लागि। त्यो बजेट अरू शीर्षकमा खर्च गर्न मिल्दैन, खालि त्यो विपद बाहेक अरू ठाउँमा हामीहरूले त्यो खर्च गर्न मिल्दैन। बजेटको व्यवस्थापन गर्ने, सामग्रीको व्यवस्थापन गर्ने, त्यो जुन किसिमको गाउँपालिकाले गर्नुपर्ने कुराहरू हो त्यो हामीले गर्छौँ। ओडाले गर्ने काम चाहिँ ओडाले गर्नु पर्यो र त्योभन्दा बाहेक समुदायले गर्ने काम चाहिँ आज यहाँ धेरैजसो सरोकारवाला, योसँग सरोकारवाला मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ। धेरै कुरा तपाईँहरूलाई जानकारी पनि छ। त्यसो भएको हुनाले हामीहरू सबैजना मिलेर हाम्रो पालिकाभित्र विभिन्न खालका आइलाग्ने जोखिम विपदलाई न्यूनीकरण गर्ने, पहिलो कुरा त्यसको न्यूनीकरण गर्न जरुरी छ। त्यो शिक्षा दिन जरुरी छ प्रत्येक घरको मान्छेलाई। सलाई लिएर वनमा जानु हुँदैन, आगो लगाउनु हुँदैन, चुरोट तमाखु खाने मान्छेले त्यहाँ पोल्न हुँदैन, रुख जथाभावी काट्न हुँदैन, खोला नालाबाट पानी आउने ठाउँलाई चाहिँ सुरक्षित ठाउँमा पानीको मुहान, त्यो पानी आउने बाटो चाहिँ सुरक्षित गर्नुपर्छ। यी धेरै कुराहरू त्यो जोखिमलाई न्यूनीकरण गर्ने कुराहरू हुन्। यो चाहिँ गाउँघरमा सबै मान्छेलाई प्रचार प्रसार गर्न, सबै मान्छेलाई सचेत बनाउन जरुरी छ। अघि हाम्रो उपाध्यक्षज्यूले भने जस्तो अब यो ठ्याक्कै जोखिमको सिजन, यो विपदको सिजन आएको छ। यो बाढी पहिरोदेखि आगलागी हुनेदेखि विभिन्न खालका जोखिमहरूको सुरुवात हुने त्यसको सिजन सुरुवात हुँदैछ। यो ठिकै समयमा हाम्रो आइएनएफ संस्थाले जुन किसिमको आयोजना गरेको छ यसको लागि आइएनएफलाई म धन्यवाद दिन चाहन्छु। यो संस्थालाई हिजोदेखि पनि कोभिडदेखिका तमाम विपदमा चाहिँ हाम्रो पालिकासँग सहकार्य गरेर ठुलो साथ दिएको छ आइएनएफले। विभिन्न खालका घरहरू बनाउने कुरादेखि लिएर अन्य अरू ठुल्ठुला आपद विपदको समयमा हामीलाई आइएनएफले बडो महत्त्वपूर्ण सपोर्ट गरेको छ। त्यसको लागि यो आइएनएफ संस्था र यसमा कार्यरत सबै कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा पनि यहाँहरूको सहयोग सपोर्ट यो पालिकालाई आवश्यक छ। हामी तपाईँहरू मिलेर यो गाउँठाउँ बनाउने कुरामा यहाँहरूको सहयोगको हामीले अपेक्षा गरेका छौँ। त्यस्तै हाम्रो प्रशिक्षकज्यू दुईजना आउनुभएको रहेछ, सायद मसँग त पहिला भेटभाट थिएन जस्तो लाग्छ। त्यस्तो पूर्व विराटनगर अनि यता तनहुँ तनहुँबाट पूर्वबाट यहाँसम्म हाम्रो पालिका यस्तो दुर्गम ठाउँमा चाहिँ आएर हामीलाई सचेत गराउने, यो हाम्रो गाउँ समाजलाई सुरक्षित रहनुपर्छ, हामी बाँच्नुपर्छ भन्ने किसिमले हाम्रो यो विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिम दिन आउनुभएका प्रशिक्षकज्यूहरूलाई स्वागत गर्न चाहन्छु र यहाँहरूले आफूले जाने बुझेका कुराहरू सबै सिकाएर जानुहुनेछ र यहाँको बसाइको क्रममा कहिलेकाहीँ समस्या भयो, अप्ठ्यारो पर्यो भनेपछि हामीहरू पनि छौँ, केही हाम्रो तर्फबाट केही सरसहयोग गर्नुपर्ने भयो भने हामी पनि गरौँला। यस्तो दुर्गम ठाउँ छ, टहरामा बस्नुपर्ने छ, दुःख सुख नमानिकन आफ्नो दुई चार दिनको बसाइलाई हामी सधैँ यहीँ बसेका छौँ। तपाईँहरू हामी त्यहाँ जाँदा सुगममा पुग्यो भन्ने जस्तो हुन्छ, तपाईँहरू यहाँ आउनुभएको छ। यो दुर्गमलाई सुगम बनाउने, असहजलाई सहज बनाउने काममा यहाँहरू सबै उमेर चाहिँ एकदम पाको भइसकेको छ, सबै कुरा थाहा पाउनु भएको छ। यहाँहरूको सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ र पुनः यहाँहरू सबै उपस्थित महानुभावहरूलाई हामी यो सरोकार राख्ने महत्त्वपूर्ण मान्छेहरूको यहाँ उपस्थिति छ। यो बोडीले हिमाली गाउँपालिकाको विपद जोखिम न्यूनीकरण गर्ने कुरा र न्यूनीकरणपछि व्यवस्थापन गर्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। यहाँहरू सबैजना लाग्नुहुनेछ। यहाँ सिकेका, जानेका, बुझेका कुराहरू धेरै मान्छे जानकार हुनुहुन्छ, धेरै सिक्नुपर्ने भन्दा पनि कहिलेकाहीँ रिपिट गर्नुपर्छ। बेली बोलेको कुरा आज भुलिएको हुनसक्छ, त्यसलाई चाहिँ के भन्छ पुनरावृत्ति गरेर जानुहुनेछ। यहाँहरू सबैले आफ्नो क्षेत्रमा सहयोग गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ। सकभर हामी प्रार्थना गरौँ विपद आई नलागोस्, यदि आइहालेछ भने त्यसलाई न्यूनीकरण गर्ने र व्यवस्थापन गर्ने कुरामा यहाँहरू सबैको भूमिका रहनेछ। यहाँहरू सबैजना लागिदिनु होला, लाग्नुहुनेछ भन्ने आशा राख्दै यहाँहरू सबैलाई उपस्थित हुनुभएको छ स्वागत गर्दै, धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दै यो आजको उद्घाटन सत्र समापन भएको जानकारी गराउँदै प्राविधिक टेक्निकल पाटो सुरुवात गर्नुहुनेछ भन्ने कुरा आशा राख्दै पुनः आइएनएफ संस्थालाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।